नमस्ते, म गाइने योगेश्वर अमात्य। बिन्दुतिर केन्द्रित भएर तपाईहरू हेर्नुहोला केन्द्र बिन्दु टिभी।
यही मिति 2075 साल मङ्सिर 15 गते बृहत एकल साँझ कार्यक्रम हुने भएको छ। गायक तथा सङ्गीतकार प्रकाश गुरुङले साङ्गीतिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै काठमाडौँको जमलस्थित राष्ट्रिय नाचघरमा एकल सांस्कृतिक कार्यक्रम हुन लागेको हो। उनले 50 वर्षसम्म नेपाली साङ्गीतिक क्षेत्रमा पुर्याएको योगदानको सम्मान गर्दै उनका चेलाहरूले यो कार्यक्रमको आयोजना गर्न लागेका हुन्। यस कार्यक्रममा उनले लगभग एक दर्जन गीत गाउनेछन्। नेपाली साङ्गीतिक क्षेत्रको इतिहासमा प्रकाश गुरुङ एक चर्चित नाम हो। उक्त कार्यक्रममा जम्मा भएकोबाट केही रकम उनले भक्तपुर क्यानसर अस्पताललाई सहयोग गर्ने भएका छन्। मङ्सिर 13 गते भक्तपुर क्यानसर अस्पतालको भ्रमण गर्दै गुरुङले त्यहाँका बिरामीहरूलाई जुस तथा बिस्कुट प्रदान गरेका थिए। उनको एकल साँझ कार्यक्रम यही मिति मङ्सिर 15 गते दिउँसोको 3 बजेबाट काठमाडौँको जमलस्थित राष्ट्रिय नाचघरमा हुने भएको छ।
यो आज मेरो यो पहिलो भिजिट हो यहाँको यो आज यो हस्पिटलमा। म सुन्नु त धेरै सुनेको हो मैले बारेमा, र आज अब यो कार्यक्रमले गर्दाखेरि यहाँहरूसँगको मिठो यो राम्रो एउटा भेटघाट पनि आज भएको छ। यो कार्यक्रममा यो मैले अहिलेसम्म यस्तो ठुलो कार्यक्रम मैले गरेको छैन, पहिलोचोटि हुँदैछ यो कार्यक्रम। त्यो पनि मेरै विद्यार्थी, पूर्व विद्यार्थीहरूको उनीहरूको इच्छाले, उनीहरूको चाहनाको लागि यो कार्यक्रम भइरहेछ। म वास्तवमा गायक त होइन, तैपनि प्रस्तुत गर्न सक्छु होला भन्ने मैले जमर्को गरेर उनीहरूको इच्छा पुऱ्याइदिन लागेको हो। धेरै वर्ष भयो म्युजिकमा मैले काम गरिरहेको। 31 वर्ष त मैले प्रज्ञा प्रतिष्ठानमै काम गरेँ। मैले प्रज्ञा प्रतिष्ठानमा त्यहाँ कलाकारको रूपमा मैले काम गरेँ। त्यहाँनिर म वाद्य निर्देशक थिएँ त्यहाँनिर, र धेरै देश विदेशमा पनि हाम्रो नेपाली सङ्गीतको संस्कृतिहरू चिनाउन हामी धेरै लागि पऱ्यौँ। त्यो सँगसँगै मेरो आफ्नो सृजनाहरू पनि चलिरहेको थियो, भइरहेको थियो, गरिरहेको थियौँ। धेरै पपुलर पपुलर गीतहरू, धेरै राम्रो राम्रो गीतहरू त्यो बिचमा आएको थियो। धेरै गायक गायिकाहरूले गाएको छन् चलचित्रमा, अरू आधुनिक गीतहरूमा, कमर्सियल गीतहरूमा, धेरै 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 गीतहरूमा मैले काम गरेको छु। यति त भन्न सक्दिनँ म। धेरै सफल पनि छन्। त्यसमध्येमा सायद उहाँहरूले पनि त्यही सम्झ्यो होला, सरको केही स्मरण गराउँ, केही सुन्न पाऊँ भनेर उनीहरूको रिक्वेस्टमा यो कार्यक्रम हुन गइरहेको छ। र यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। कार्यक्रम एउटा रमाइलो हुन्छ होला, एउटा बेग्लै बेग्लै खालको स्वाद मैले दिने कोसिस गर्नेछु। र अब यहाँहरूलाई अरू त के भन्नु, मैले कलाकार मान्छे हुँ म त्यति बोल्न त आउँदैन र मेरो त्यही कुरा हो। मलाई बडा अचम्म लागिरहेछ, बडा मजा लागिरहेछ। म अपरझट आएको छु आज यहाँनिर। मैले के भन्ने के भन्ने भनेर मैले भन्न सकिरहेको छैन। कलाकार मान्छे यस्तै हो भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।